नमस्कार सबैजनालाई, स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा पाठ्यक्रमको च्याप्टर 8 को वर्ड मिनिङ पढ्नेछौँ। अब सुरु गरौँ। नम्बर 1, इल, यसको अर्थ काम, दिन दुवै अर्थ लाग्छन्। नम्बर 2, छुलगुन सिगान, यसको अर्थ काममा जाने समय। नम्बर 3, थ्वेगुन सिगान, यसको अर्थ कामबाट बिदा हुने समय। नम्बर 4, थेलिभिजन, यसको अर्थ टेलिभिजन। नम्बर 5, इलग्वा, यसको अर्थ दैनिकी। नम्बर 6, थोङसा, यसको अर्थ क्रिया। नम्बर 7, ह्याङयोङसा, यसको अर्थ विशेषण। नम्बर 8, थोङजाक, यसको अर्थ क्रियाकलाप, कार्य, कर्म। नम्बर 9, ना इना, यसको अर्थ वा अथवा। नम्बर 10, साङथे, यसको अर्थ अवस्था। नम्बर 11, अगान, यसको अर्थ धातु। नम्बर 12, कुत, यसको अर्थ अन्त। नम्बर 13, म्यत्सी, यसको अर्थ कति बजे। नम्बर 14, म्यत, यसको अर्थ कति। नम्बर 15, सिगान, यसको अर्थ घण्टा। नम्बर 16, ओनुल, यसको अर्थ आज। नम्बर 17, अजे, यसको अर्थ हिजो। नम्बर 18, नेइल, यसको अर्थ भोलि। नम्बर 19, ओजन, यसको अर्थ बिहान एएम। रातिको 12 बजेदेखि दिउँसोको 12 बजेको समयलाई एएममा गनिन्छ, ओजनमा गनिन्छ। नम्बर 20, ओहु, यसको अर्थ दिउँसो पिएम। दिउँसोको 12 बजेदेखि रातिको 12 बजेको अवधिलाई ओहु पिएममा गनिन्छ। नम्बर 21, नात, यसको अर्थ दिन। नम्बर 22, फाम, यसको अर्थ रात। नम्बर 23, सेब्यक, यसको अर्थ सबेरै। बिहानको झिसमिसे उज्यालोलाई चाहिँ सेब्यक भनिन्छ। नम्बर 24, आछिम, यसको अर्थ बिहान। नम्बर 25, छमसिम, यसको अर्थ दिउँसो। नम्बर 26, छन्यक, यसको अर्थ साँझ। नम्बर 27, अत्तन, यसको अर्थ कस्तो, यो चाहिँ अत्तखेबाट सर्टमा आएको। नम्बर 28, अन्जे, यसको अर्थ कहिले। नम्बर 29, छिगुम, यसको अर्थ अहिले। नम्बर 30, सिगे, यसको अर्थ घडी। नम्बर 31, छन, यसको अर्थ अघि अथवा पहिला। नम्बर 32, छिकजाङ, यसको अर्थ कार्यस्थल। नम्बर 33, छुन्बी, यसको अर्थ तयारी। नम्बर 34, थेबुबुन, यसको अर्थ अधिकांश। नम्बर 35, हुइसावन, यसको अर्थ कम्पनी कर्मचारी। नम्बर 36, फोथोङ, यसको अर्थ प्राय। नम्बर 37, साई, यसको अर्थ बीच। नम्बर 38, हाजिमान, यसको अर्थ भए तापनि। नम्बर 39, ख्यङ्गु, यसको अर्थ अवस्था। नम्बर 40, छिदा, यसको अर्थ हिर्काउनु, प्रहार गर्नु। नम्बर 41, छिकिदा, यसको अर्थ पालना गर्नु। नम्बर 42, योरिहादा, यसको अर्थ खाना पकाउनु। नम्बर 43, इरनादा, यसको अर्थ उठ्नु। नम्बर 44, सित्ता, यसको अर्थ मुख धुनु। नम्बर 45, आछिमुल मक्ता, यसको अर्थ बिहानको खाना खानु। नम्बर 46, हुइसाए खादा, यसको अर्थ कम्पनीमा जानु। नम्बर 47, इरादा, यसको अर्थ काम गर्नु। नम्बर 48, सिदा, यसको अर्थ आराम गर्नु। नम्बर 49, छम्सिमुल मक्ता, यसको अर्थ दिउँसोको खाना खानु। नम्बर 50, छिबे ओदा, यसको अर्थ घरमा आउनु। नम्बर 51, छाङ्गुल फोदा, यसको अर्थ सामान किन्नु अथवा किराना सामान किन्नु। नम्बर 52, छोत्था, यसको अर्थ राम्रो हुनु। नम्बर 53, छन्यगुल मक्ता, यसको अर्थ साँझको खाना खानु। नम्बर 54, खफिरुल मासिदा, यसको अर्थ कफी पिउनु। नम्बर 55, उन्दोङ हादा, यसको अर्थ व्यायाम गर्नु। नम्बर 56, टेलिभिजनुल फोदा, यसको अर्थ टेलिभिजन हेर्नु। नम्बर 57, थुल्लिदा, यसको अर्थ गलत हुनु। नम्बर 58, फ्योसिहादा, यसको अर्थ चिन्ह लगाउनु। नम्बर 59, सिजाखादा, यसको अर्थ सुरु गर्नु। नम्बर 60, छन्वाहादा, यसको अर्थ फोन गर्नु। नम्बर 61, थोछाखादा, यसको अर्थ पुग्नु। यतिको साथ कोरियन भाषा पाठ्यक्रमको च्याप्टर 8 को वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।